तर बिन्ती त्यो दिलभित्र अरूलाई नसजाऊ।
सा अक्षर चाहिँ के हो खास?
एक सप्तकमा 7वटा स्वरहरू हुन्छ हैन। यसमा चाहिँ अब सा भनेको षड्ज 240 को आन्दोलनबाट सुरु भएको शब्द हो। अब यो सङ्गीत भनेको यति ठुलो विशाल समुद्र हो हैन।
ग्लोबल भोइस प्रालीद्वारा सञ्चालित सैलुङ अनलाइन टिभीको कार्यक्रम सैलुङ फेस टु फेसमा यहाँहरूलाई स्वागत गर्दछु। प्रस्तोता अर्जुन तामाङ। आजको सैलुङ फेस टु फेसमा जल्दा बल्दा गायिका रेशमा बम्जन हुनुहुन्छ। सिन्धुली लदाभेर पोखरेमा जन्मेर काठमाडौँलाई कर्मथलो गर्दै आउनुभएका उहाँले थुप्रै गीतहरू हामीमा पस्किसक्नु भएको छ। आज तिनै गीत सङ्गीत के हो र उहाँले कुन खालको प्याटर्नका गीतहरू अगाडि बढाइरहनु भएको छ तिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ हाम्रो सैलुङ फेस टु फेस कार्यक्रम।
धन्यवाद तपाईँलाई र सम्पूर्ण हाम्रो सैलुङ फेस टु फेस हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा छरिएर रहेका नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते। ल सोफिया फुल्ल।
यो साङ्गीतिक प्रेरणा कसरी मिल्यो?
सङ्गीत भनेको चाहिँ यस्तो चिज हो हैन, सबैलाई मनपर्ने, पशुपन्छीदेखि लिएर सबैलाई मनपर्ने चिज हो। त्यही भएर मलाई नि धेरै मन पर्थ्यो। यो गीत सङ्गीतमा चाहिँ कसरी आउने भन्ने प्रेरणा चाहिँ अब मेरो दाई हैन फुलकुमार बम्जन हुनुहुन्छ, उहाँ दाईहरूबाटै प्रेरणा मिलेको हो। किनकि मैले चाहिँ पहिला अब ट्र्याकहरूमा कपी गर्थेँ अरूको गीतहरू, त्यो गीत गाएको सुन्दाखेरि उहाँहरूले चाहिँ गाउन सक्छौ भनेर सल्लाह दिनुभयो।
त्योभन्दा नि यो सानो बाल्यकालको केही प्रेरणाहरू सम्झना लायक हुन्छ मान्छेको हकमा, जस्तो विद्यालयतिर अथवा गाउँघरको मेलापात अथवा भनौँ न जात्राहरू हुन्छ नि, हरेक गाउँघरको सांस्कृतिक पर्वहरू, त्यस्तोमा सहभागी प्रेरणा थियो कि अथवा पारिवारिक त्यस्तो विशेष बाल्यकालतिर फर्किँदा चाहिँ
म त्यही गाउँतिर यसो नाचगान हुन्छ नि, नाटकहरू, त्यस्तो प्रोग्रामहरूमा चाहिँ भाग लिन्थेँ, गीत गाउँथेँ। तर खासै त्यस्तो प्रेरणा भनेर कसैले नि त्यसरी मलाई हैन हौसला दिने त्यति बेला चाहिँ थिएन, एउटा रहर नै थियो।
तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा विशेष गरी बाल्यकालको त्यो प्रभावले पनि प्रेरणा भएको भन्ने देखियो। तपाईँले पहिलो गीत यो रेकर्डिङ प्रविधिमा चाहिँ कहिले सुरु गर्नुभयो, कहिले रेकर्ड गर्नु?
जब म एसएलसी पास भएर काठमाडौँ आएँ त्यसपछि मलाई एकदमै सङ्गीत विषय लिएर पढ्ने मन थियो। तर यहाँ कारणवश भनौँ न फ्यामिलीको सरसल्लाह अनुसार चाहिँ मैले कमर्सतिर जोइन गरेँ। त्यो सकाएपछि चाहिँ अहिले फेरि एउटा सङ्गीत एउटा हैन हुन्छ नि आफ्नो रहर भनेको चाहिँ कहिले पनि मर्दैन, त्यो कारणले चाहिँ फेरि म सङ्गीतमा आएँ। किनभने अब कति प्रोग्रामहरूमा चाहिँ मैले गीत गाउँथेँ कि अब ट्र्याकमा गाउँथेँ, अरूको कपी गर्थेँ। अनि त्यो गीतहरू गाउँदा चाहिँ तिमीले राम्रै गाउँछौ, सिकेर यो सङ्गीततिर आयो भने राम्रै हुन्छ भनेर भन्नुभएको थियो धेरैले, दाईहरू हुनुहुन्छ नि।
भनेपछि तपाईँले त्यो कार्यक्रमहरूमा त्यसरी अरूकै सङ्गीतमा गीत गाउँदै हिँड्नुभयो काठमाडौँभित्र भन्नुभयो, त्यस्तो कतिवटा स्टेजसम्म जानुभयो र त्यसपछि चाहिँ अनि रेकर्डिङ आफ्नै गीत गर्नुभयो?
यस्तो हो, मैले कपी गरेर गाउने गीतहरू चाहिँ हाम्रै फ्यामिली ग्यादरिङहरू होइन, अब लोसारहरू हुन्छ नि सानोतिनो, त्यस्तो ठुल्ठुलो कन्सर्ट त्यस्तो प्रोग्रामहरूमा होइन कि आफ्नै फ्यामिलीहरूले गरेको त्यस्तो प्रोग्रामहरूमा गाउँथेँ। र रेकर्ड हुनुभन्दा अगाडि चाहिँ गाएँ मैले आफ्नै गीत होइन, एउटा प्र्याक्टिस गरिरहेको थिएँ। त्यो चाहिँ रेकर्ड हुनुभन्दा अगाडि पनि लोसारहरूमा गाएको थिएँ। त्यो गीत चाहिँ अब फुलकुमार बम्जन दाईको शब्द सङ्गीतमा रहेको थियो, डम्फु र सेलो च्याङबा र मैचाङ भन्ने गीत थियो।
तपाईँले अहिलेसम्म गीत चाहिँ स्टेज पर्फर्मेन्सको आधारमा कहाँ कहाँ पुग्नुभयो र अबको जस्तो महोत्सव लोछारहरू नजिकै रहेको बेलामा कहाँ कहाँबाट निम्तोहरू पनि आएछ, के छ?
अहिलेसम्म चाहिँ अब म अब नयाँ भएको कारणले होइन पोहोरसम्म चाहिँ म बाहिरतिर गइनँ, अब भ्यालीभित्र अनि त्यही अब नुवाकोट यता के अरे हाम्रो बुढानीलकण्ठ यतातिरै नजिक नजिक भनौँ न काठमाडौँको वरिपरि। लोसार नजिकै गर्दा चाहिँ अब निम्तोहरू त आइहाल्छ होइन, एउटा गायक गायिकालाई थुप्रै ठाउँबाट आएको छ, अब मिलाएर समयले भ्याएसम्म जानेछु।
यो सङ्गीतमा सारेगम पदनिस यो अक्षर छ, यो अक्षरको प्रारम्भ सा अक्षर चाहिँ के हो खास?
सारेगम पदनिसा सात स्वरहरू होइन, सात स्वरहरू हो। यसमा चाहिँ अब सा भनेको चाहिँ एउटा सुरुको अक्षर, एक सप्तकमा सातवटा स्वरहरू हुन्छ होइन। यसमा चाहिँ अब सा भनेको षडज, यो चाहिँ हाम्रो सबभन्दा सुरुको होइन, सातवटा स्वरहरूमध्येको सबभन्दा सुरुको, यसलाई चाहिँ गुरु मानिन्छ। अब सा भन्ने बित्तिकै हामीले चाहिँ त्यो सुरु गर्दाखेरि 240 चाहिँ आन्दोलनबाट सुरु हुन्छ। यो भइसकेपछि चाहिँ सा भन्ने बित्तिकै यसको चाहिँ रे ग म अब पछाडिको जति पनि स्वरहरू छ त्यो चाहिँ फ्रेम आफै खुलेर जान्छ। त्यस्तो अब एउटा हुन्छ नि 240 को आन्दोलनबाट सुरु भएको शब्द हो सा भन्ने चाहिँ। अब यसको चाहिँ हाम्रो अब मन्द्र सप्तक हुन्छ होइन, तार सप्तक, मध्य सप्तक हुन्छ। मध्य सप्तकमा चाहिँ साको चाहिँ 240 यसको चाहिँ त्यति आन्दोलनबाट चाहिँ सा शब्द उत्पन्न भएको हुन्छ।
सङ्गीतमा बढी प्रयोग हुने पनि यही मध्य सप्तककै यो सा प्रयोग धेरै हुन्छ भन्छन्, के हो खास?
प्राय बढी युज हुने भनेको नै अब मध्य सप्तकबाट नै हो सुरु हुने चाहिँ। धेरै जसो चाहिँ अब गीतहरू बन्दा पनि मध्य सप्तकको बढी चाहिँ युज हुन्छ।
तपाईँ यो क्लासिकल बेसबाट आउनुभयो भन्नुभयो, अहिलेसम्म यो क्लासिकल गीतहरू कतिवटा गाउनुभएको छ कि छैन? यो सबै प्याटर्न मध्येको यो कठिन हो?
क्लासिकल सबैले नै प्राय धेरै जसोले क्लासिकल बेसबाटै आएको हुन्छ होइन, पढेरै आएको हुन्छ क्लासिकलबाट। र बिचमा आइसकेपछि आफ्नो आफ्नो प्याटर्न हुन्छ होइन। अब कुन आफ्नो भोइसलाई कुन चाहिँ प्याटर्नमा चाहिँ म्याच गर्छ भन्ने हुन्छ। अब कसैले पप गीतपट्टि गइरहेको हुन्छ होइन, कसैले लोकको प्याटर्न गइरहेको हुन्छ, कोही आधुनिकमा गइरहेको हुन्छ होइन। त्यस्तै अब मैले पनि अब क्लासिकल बेसबाट पढेर आएँ, तर अहिले आएर मलाई यही क्लासिकलै मात्रै गाउनुपर्छ भन्ने लाग्दैन होइन। अब कठिन छ अलिकति क्लासिकल गीत गाउन चाहिँ, गाएको छु मैले होइन, बिस्तारै अब पछि अब सिक्दैछु होइन, अब गाउँदैछु। अलिकति अरू गीतभन्दा चाहिँ क्लासिकल चाहिँ अलिकति कठिन।
एउटा गीत सुनाइदिनु त हामीलाई।
यो गीत चाहिँ मेरो रेकर्ड भइसकेको गीत हो होइन। यसमा चाहिँ शब्द सङ्गीत चाहिँ देव पुन मगरको छ। उहाँ एकदम राम्रो गुरु हुनुहुन्छ होइन। उहाँले चाहिँ हामीलाई अब एउटा स्टुडियोसम्म लाने काम गर्नुभयो होइन, धेरै कुराहरू सिकाउनु भएको छ। यो गीत चाहिँ गुनगुनाउँछु। भुल भइदेऊ सजाए करौँ बरु रुवाऊ, भुल भइदेऊ सजाए करौँ बरु रुवाऊ, तर बिन्ती त्यो दिलभित्र अरूलाई नसजाऊ, तर बिन्ती त्यो दिलभित्र अरूलाई नसजाऊ।
तपाईँको यो खालको सुगम सङ्गीत गीतसहित अघि सेलो पनि भन्नुभयो, ठ्याक्क कतिवटा गीत आएको छ तपाईँको बजार?
यस्तो छ, अब सबै गीतको भिडियो बनाउन सकिन्न होइन। मेरो चारवटा गीत चाहिँ आएको छ मार्केटमा। त्यसमा अब फ्युजन पनि छ, लोकपप पनि छ होइन, आधुनिक बेसको पनि छ। तर यो गीत चाहिँ मेरो भर्खर रेकर्ड भएको हो, यसमा चाहिँ मैले मार्केटमा ल्याएको छैन। र मेरो टोटल अब रेकर्ड गरेको गीत शुद्ध गर्दा अब त्यही 15वटा जति पुग्यो होला।
अब आगामी यो साङ्गीतिक क्षेत्रमा तपाईँले अत्याधिक व्यापक जोड गर्दै लाने सोच देख्यो अहिले हाम्रो यो संवादमा पनि, तपाईँको पछिका योजनाहरू के के छ?
अब गीत सङ्गीतको माया लागेर नै यो फिल्डमा आइयो होइन। अब सधैँ कन्टिन्यू जानेछ मेरो तर्फबाट चाहिँ, जबसम्म मेरो सास रहन्छ होइन, मैले गाउन सक्छु त्यति बेलासम्म चाहिँ म गीत सङ्गीतमा नै रमाउँछु होला र गीत सङ्गीतलाई नै माया गरिराख्छु। अनि अब मेरो दर्शक श्रोताहरूले चाहिँ मलाई कतिको माया गर्नुहुन्छ त्यो चाहिँ अब समयले नै बताउला होइन, तर म चाहिँ एकदमै माया गर्छु।
तपाईँको आफ्नै शब्द रचना र सङ्गीतमा आफूले गाउने गीतहरू चाहिँ कहिलेबाट आउने सम्भावनाहरू छ?
अहिले अब म भर्खर अब होइन सिक्दैछु। अब यो सङ्गीत भनेको यति ठुलो विशाल समुद्र हो होइन, यसलाई त अब पार गर्नलाई कहिल्यै सक्दैन। त्यही भएर भर्खरै अब म भर्खरै अब पाइला टेकेको छु होइन। अब गर्दै जाउँ, अब समयले साथ दियो भने होइन, मलाई अब कतिको अब त्यो मेरो भित्रबाट कतिको फुर्छ भनौँ न होइन, त्यो अनुसारको पछिको कुराहरू हो। अब त्यो त अहिले भन्न सकिन्न। अब शब्द चाहिँ लेख्छु म, अहिले पनि लेखिरहेको हुन्छु अलिअलि होइन, तर अलि पछिको दिनहरूमा चाहिँ मेरो शब्द चाहिँ आउँछ। अब कम्पोजिसन चाहिँ अहिले भन्न सकिन्न।
तपाईँको यो साङ्गीतिक अध्ययन र अहिलेसम्म हामी कुराकानी गरिरहँदा पछिसम्म जाने सोच देखिन्छ, अबका योजनाहरू के के छन्?
अहिले चाहिँ अब लोसार आउन लागेको छ होइन, यही भएर अब लोसारको लागि अब एउटा एउटा कोसेली त दिनु पर्यो होइन। वर्षमा एउटा अब सेलो गायिका भएपछि भनौँ न सेलोबाट सुरु गरियो। त्यो कारणले यो पटक चाहिँ अब मेरो सेलोमा एउटा आसुसेन लामाको शब्द सङ्गीतमा आउँदैछ र अर्को चाहिँ योगेश लामासँग डुएट सङ छ, त्यो चाहिँ अलिकति टिपिकल टाइपको छ है तामाङ सेलो, त्यो पनि आउँदैछ।
तपाईँको आफ्नो व्यस्तताको बावजुद हामी यो सैलुङ फेस टु फेसको लागि समय उपलब्ध गराउनु भयो सैलुङ अनलाइन टिभी परिवारलाई तपाईँलाई विशेष धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। सैलुङ अनलाइन फेस टु फेस हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मेरो नमस्ते, लासो फ्याफुल्ला। र अब मलाई माया गरिदिनुहोस् होइन, जहाँ हुनुहुन्छ खुसी रहनुहोस् सधैँ। अब तपाईँहरूको लागि म राम्रो राम्रो गीतहरू ल्याउने छु, माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, आजको कुराकानी कस्तो लाग्यो त्यसको प्रतिक्रिया हामी सदा अपेक्षा गर्दछौँ। प्रतिक्रियाको लागि sailungonline@gmail.com यही युट्युब च्यानलको कमेन्ट बक्समा पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र सैलुङ अनलाइनको फेसबुक पेजमा पनि तपाईँहरूले सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यसको लागि यतिन्जेल हेरिदिनु भयो। पुनः अर्को कार्यक्रममा हामी भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यो प्रस्तोता अर्जुन तामाङसहित सैलुङ अनलाइन टिभी परिवारलाई बिदा दिनुहोस्। नमस्कार।